अभियानमा यो हस्ताक्षर अभियानमा मात्रै सीमित हो कि तपाईँ पार्टीमा आउने सङ्केत हो?
होइन, पार्टीमा आउने सङ्केत अहिले म भन्न सक्दिनँ र हस्ताक्षर अभियानमा समर्थन गरेर जनाएको म।
जो यो रवि लामिछानेप्रति जुन राज्यले साधेको राजनीतिक प्रतिशोधको विरोध गर्दै हुनुहुन्छ तपाईँ पनि?
अब प्रतिशोध यदि हो भने प्रतिशोधप्रति घोर विरोध मेरो आपत्ति छ। प्रतिशोध साधेको छ राज्यले भने अब न्यायपालिकाको कुरालाई न्यायपालिकाले हेरिरहेको विषयमा अब प्रतिशोध भन्न कसरी मिल्छ?
हजुर हजुर।
यदि प्रतिशोध हो भने यसको घोर आपत्ति छ।
तपाईँलाई के लागिरहेको छ?
त्यही त आज अब लुगा पनि निलो लुगा लाएर आउनु भएको छ र यो
तपाईँलाई यो राज्यले?
होइन, मेरो ड्रेस
साङ्केतिक रूपमा रासोपाको रङ, घन्टीको रङ, त्यस्तै गरी कार्यालयको रङ हो नि त। यो आज यो यसरी यो समर्थन जनाउनकै लागि भनेर यो कपडामा पनि यो रङ रोज्नु भएको हो कि के हो आज?
सेतोमा निलो छ होइन, त्यो भाइले त्यो त्यसरी बुझ्नुभयो। मेरो ड्रेस पनि यस्तै नै हो।
ए हो।
अब यसले यो सङ्केतले यो ड्रेसअपले पछि समयमा कुन मोड लिन्छ त्यो बेलामा
ए ड्रेससँग मिल्दोजुल्दो पार्टीसँग चाहिँ अलिकति एउटै पार्टीमा आबद्ध भएर अगाडि बढ्ने पनि सोच।
होइन। यसो भने त अन्य पार्टीसँग मिल्ने कलर लाएर त पार्टी कार्यालयमा जाँदै गर्दा त हुन सक्दैन भाइ, होइन? त्यसरी नबुझौँ त, संयोग हुनसक्छ
भनेपछि यो एउटा संयोग हस्ताक्षर गर्नुभयो,
गरियो
किन गर्नुभयो भनेर धेरैले अब गरी पनि रहेको छन्। खासमा किन, कसले बोलाएर आउनुभयो कि कसरी आउनुभयो यहाँ?
होइन। यहाँ हस्ताक्षर गर्दैमा त्यस्तो धेरैको टिका टिप्पणी आउला जस्तो मलाई लाग्दैन। अन्य दलका राजनीतिक दलका पार्टी जिम्मेवार व्यक्तिहरूले पनि आएर हस्ताक्षर गरेको अभियानमा यो मैले पनि एउटा चाहिँ नि म एउटा नेपालको अग्लो व्यक्ति राजन अधिकारीले चाहिँ नि समर्थन जनाउँदा आपत्ति नहोला, मैले पनि समर्थन जनाएँ।
त्यही त अब तपाईँको उचाइ जस्तो अहिलेको रासोपाको यो क्रेज पनि त्यति ठुलो भइरहेको छ कि तपाईँले कति हेरिरहनु भएको छ?
एकदम देखिन्छ यस्तो छ। यसलाई यो क्रेजलाई सबै कुराहरू आम नेपालीले, आम युवाले र राजनीतिक रासपाले पनि, पार्टीले पनि सदाभाव नेपालीको एउटा सुखद सन्देशमूलक तरिकाले राजनीतिक हिसाबले अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अन्य दलको अन्य पार्टीको कुराहरू विचारहरू हेरिएको पनि छन् नेपालीले र यसमा आशावादी पनि छन्। अब त्यो कुरामा पार्टीगत हिसाबले रासपाले त्यसै गरी लिड गर्नुपर्छ।
तपाईँलाई व्यक्तिगत रूपमा पनि लागेको हो रवि लामिछानेलाई साँच्चै नै राज्यले चाहिँ प्रतिशोध साधेको भनेर हो?